नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। बारा जिल्लाको पसाखोलाबाट निर्माण हुन लागेको नहरको बाँध स्थलको जग्गा विवाद समाधानको लागि जनप्रतिनिधि, जग्गा धनी र ठेकेदारबीच छलफल भएको छ। बाराको महागढीमाई नगरपालिकाको मेयर उपेन्द्र प्रसाद यादवको पहलमा पसाहा खोला नहर परियोजनाको बाँध स्थलमा बसेको सर्वपक्षीय बैठकमा राष्ट्रिय सभाका सदस्य रमेश प्रसाद यादव, कलैया उपमहानगरपालिकाका मेयर राजेश राई यादव, वार्ड नम्बर 27 का अध्यक्ष रियाजुल हक अन्सार बाँधमा नम्बरी जग्गा पर्ने जग्गा धनी किसानहरूको सहभागितामा बैठक सम्पन्न भएको थियो। पसाह नहर परियोजनाका अध्यक्ष समेत रहनुभएका राष्ट्रिय सभाका सदस्य रमेश यादवले नहरको बाँधमा जग्गा पर्ने किसानहरूको जग्गा यकिन गरी जग्गाको उचित मूल्याङ्कन गरी क्षतिपूर्ति दिन पहल गर्ने सहमति भएको जानकारी दिनुभएको छ। नेपाल पत्रकार महासंघ पर्साको आगामी निर्वाचनको लागि प्रेस सेन्टर नेपाली अध्यक्ष पदको उम्मेद्वारमा राघव शाहको नाम घोषणा गरेको छ। प्रेस सेन्टर नेपाल पर्साका संयोजक निरज पिठाकोटेका अध्यक्षतामा बसेको बैठकले सर्वसहमति रूपमा नेपाल पत्रकार महासंघ पर्सा शाखाका अध्यक्षको उम्मेद्वार शाहको नाम घोषणा गरेको छ। बैठक अन्य पत्रकार संघ संगठनहरूसँग सहकार्य गर्नको लागि प्रेस सेन्टर प्रदेश 2 का सचिव ब्रिजलाल पासवानको संयोजकत्वमा 5 सदस्य संवाद समिति समेत गठन गरेको छ। समितिको सदस्यहरूमा जिल्ला संयोजक निरज पिठाकोटेले, तिल्सु भण्डारी, किरज राज पाण्डे, राघव शाह रहेका छन्। बैठकमा अग्रज पत्रकार सरोज खड्का, किरण राज पाण्डे, तुलसी भण्डारीले लगायतले मन्तव्य व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसको सभापतिमा 12 जना आकांक्षी देखेका छन्, तर उपसभापतिमा भने अहिलेसम्म एकजनाले पनि उम्मेदवारी घोषणा गरेका छैनन्। विगतमा उपसभापति पद मनोनित भएका कारण त्यो पदलाई पदाधिकारीको रूपमा आकांक्षी नदेखिने परम्परा थियो। विगतको विधानले सभापति, महामन्त्री र कोषाध्यक्ष मात्र निर्वाचित हुने व्यवस्था गरेकाले सभापति र महामन्त्रीमा मात्र आकांक्षीहरू देखिने गरेका थिए। तर 2075 साल मङ्सिर 29 गते पुस 8 सम्मको चलेको महासमिति बैठकले काङ्ग्रेसको विधान परिमार्जन गरी कोषाध्यक्ष बाहेकका पद निर्वाचन हुने व्यवस्थासहित 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्री निर्वाचित हुने व्यवस्था गरेको छ। जनता समाजवादी पार्टी नेपालकी नेत्री तथा प्रतिनिधि सभा सदस्य चन्दा चौधरीलाई भारतको प्रतिष्ठित अवार्ड CAIT award प्रदान गरिने भएको छ। 111 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा सांसद चौधरीलाई आज एक कार्यक्रमको बीच उक्त अवार्ड प्रदान गर्न लागि हो। कन्फेडरेसन अफ अल इन्डिया ट्रेडर्सले जनाएअनुसार चौधरीलाई महिला उद्यमशीलता र सशक्तिकरणको लागि महत्त्वपूर्ण भूमिका खेले बापत उक्त अवार्ड प्रदान गर्न लागि इभेन्ट कोओर्डिनेटर सिमता अहुजाले जारी गरेको प्रेस नोटमा जनाइएको छ। सोमबार बिहान बोलाइएको नेकपा प्रचण्ड नेपाल समूहको स्थायी कमिटी बैठक दिउँसो 3 बजे बस्ने भएको छ। छलफलमा व्यस्त भएपछि प्रचण्ड नेपाल समूहले सोमबार बिहान 11 बजे बोलाएको स्थायी कमिटी बैठक दिउँसो 3 बजेका लागि सरेको हो। कानुनी र राजनीतिक छलफलमै व्यस्त भएपछि बैठक सारिएको हो। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता ऋषिराम कटेलले दर्ता गरेको दलले पाउने निर्णय गरिदिएपछि ओली प्रचण्ड नेतृत्वको नेकपालाई सङ्कट उत्पन्न भएको छ। यससँगै अब नेकपाको मान्यता प्रधानमन्त्री ओली र दाहालले नपाउने भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले नेतृत्वमा मोरङमा नेकपा एमालेको जिल्ला कार्यालय स्थापना गरेको छ। सोमबार मन्त्री ढकाल सहितका मोरङका नेता कार्यकर्ताले पार्टी कार्यालय स्थापना गर्दै नेकपा एमालेको बोर्ड राखेका छन्। बोर्डभन्दा माथि प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिमा राखिएको छ। मोरङ स्थित मदन स्मृति भवनमा एमालेको पार्टी कार्यालय स्थापना गरिएको हो। सर्वोच्च अदालतको फैसलापछि विघटित नेकपा एमाले बेउताउन नेकपाको ओली पक्ष सक्रिय देखिएको छ। यसअघि नुवाकोट र पर्वतमा पनि एमालेको कार्यालय पुनः स्थापना गरिएको छ। सर्वोच्च अदालतको फैसलाप्रति असन्तुष्ट प्रचण्ड नेपाल पक्ष पुनरावेदनमा जाने भएको छ। सर्वोच्च अदालतले आइतबार फैसला गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपालाई ऋषि कटेलको पक्षमा फैसला गरेपछि मर्माहत प्रचण्ड नेपाल पक्षले पुनरावेदनमा जाने निर्णय गरेको हो। कानुन व्यवसायीहरूसँगको छलफलपछि प्रचण्ड नेपाल पक्षले फैसला विरुद्ध पुनरावेदनमा जाने निर्णय गरेको हो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएपछि 2075 जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। सोही समयमै निर्वाचन आयोगले पार्टीको वैधानिकता दिएको थियो। तर ऋषिराम कटेलले नेकपा आफ्नो भएको भन्दै 2075 मङ्सिर 31 गते अदालतमा निवेदन दिएका थिए। वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले निजी वन सम्बन्धी कानुनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने बताएका छन्। सोमबार पारिवारिक निजी वन सङ्घ नेपालको सातौं स्थापना दिवसको अवसरमा वन मन्त्री आलेले निजी वनसँग सम्बन्धित कानुनी उल्झनका कारण किसानहरूले दुःख पाएको भन्दै निजी वन पैदावारको आटकाटन, ओसार पसार, बिक्री वितरण र उपयोग सम्बन्धी कानुनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने बताएका छन्। आगामी आर्थिक वर्षमा निजी वनको प्रवर्धनका लागि विशेष कार्यक्रम ल्याउने पनि उनको भनाइ छ। निजी वन उद्यमीहरूलाई सहुलियतपूर्ण कृषिका लागि पनि आवश्यक कदम चालिने उनले बताएका छन्। नेकपा एमालेका नेता विष्णु पौडेल सर्वोच्च अदालतको पछिल्लो फैसलापछि उत्पन्न परिस्थितिबारे छलफल गर्न बाउदेव गौतमको निवासमा पुगेका छन्। घरमै लडेर सामान्य चोट लागेकोले आराम गरिरहेका गौतम एमाले बिउतिएपछि थप शक्तिशाली बनेकोले केपी शर्मा ओलीले उनलाई एमालेतर्फ नै फर्काउने कसरत गरिरहेका छन्। त्यसैको लागि ओलीले पौडेललाई भैँसेपाटी पठाएको बताइएको छ। एकीकरण पछिको नेकपा विभाजन उन्मुख हुँदा गौतम पार्टी एकता अभियान चलाइरहेका थिए। अर्थमन्त्री समेत रहेका पौडेल गौतम निवास पुगेर अदालतको फैसलाको दलको अवस्था के हुने, पद अब कुन तरिकाले सम्बोधन गर्ने जस्ता गम्भीर विषयमा छलफल गरेका छन्। मोरङको उर्लाबाडी नगरपालिका 5 का प्रवीण बास्तोलाको हत्या प्रकरणको छानबिन प्रतिवेदन सार्वजनिक भएको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईको नेतृत्वमा फागुन 9 गते 3 सदस्य समिति बनाएर घटनाको छानबिन थालिएको थियो। समितिले अन्तिम प्रतिवेदन बुझाएपछि मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काले आइतबार पत्रकार सम्मेलन गर्दै प्रतिवेदन सार्वजनिक गरेका छन्। प्रवीणको परिवार प्रहरीले घटनालाई कमजोर बनाउन भूमिका खेलेको तथा दोषीलाई उन्मुक्ति दिने गरी मिसेलमा असम्बन्धित व्यक्तिको फोटो राखेर अनुसन्धान गरेको आरोप लगाएका थिए। सर्वोच्च अदालतले आइतबार सुनाएको नेकपा आधिकारिकताको फैसलासँगै गत 2076 को उपनिर्वाचनमा नेकपाबाट निर्वाचित भएका व्यक्तिको पद के हुने भन्नेमा निर्वाचन आयोग नै अन्यलमा देखिएको छ। सर्वोच्चले आइतबार ऋषि कटेल नेतृत्वको नेकपालाई आधिकारिकता दिने निर्णय गरेसँगै तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकतापछि केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहने गरी बनेको नेकपाबाट निर्वाचित जनप्रतिनिधिहरूको पद अन्यलमा परेको छ। प्रतिनिधि सभा सदस्यका लागि 1, प्रदेश सभा सदस्यका लागि 3 र 48 स्थानीय तह गरी 52 पदका लागि उपनिर्वाचन भएको थियो। सुदूरपश्चिम प्रदेशसभा सदस्य महेश दत्त जोशी दाहाल नेपाल समूहमै फर्केका छन्। पुस 5मा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि दुई कितामा विभाजित नेपाल कम्युनिस्ट पार्टी नेकपामा पूर्व माओवादी पृष्ठभूमिका जोशी नेता लेखराज भट्टसँगै केपी ओली समूहमा प्रवेश गरेका थिए। ओली समूहमा प्रवेश गरेको 2 महिनापछि जोशी सोमबार बिहान दाहाल नेपाल समूहमा फर्केका छन्। जोशी तत्कालीन नेकपा माओवादी केन्द्रका तर्फबाट कञ्चनपुर क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा सदस्य निर्वाचित भएका थिए। जोशीलाई आज बिहान दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्री बीना मगर सहित कञ्चनपुरका पार्टी नेताको उपस्थितिमा खुमलटारमा स्वागत गरेको उनी निकट नेकपाका कञ्चनपुरका नेता अर्जुन साउदले जानकारी दिनुभएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय फुटबल टोलीकी पूर्व कप्तान निरु थापालाई सम्मान गरेको छ। एन्फाले सोमबार अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा नेपाली फुटबलमा पुर्याइएको योगदानको कदर गर्दै पूर्व कप्तान निरुलाई सम्मान गरेको हो। एन्फा अध्यक्ष कर्मा छिरिङ्ग शेर्पा, महिला कमिटी संयोजक पेमा लामा, राकेपा बोर्ड सदस्य तथा पूर्व महिला मुख्य प्रशिक्षक हरि खड्काले नेपाल पुलिस क्लबकी स्ट्राइकर समेत रहेकी निरुलाई कदर पत्रले सम्मान गरेका थिए। गत वर्ष नेपालमै भएको 13औं दक्षिण एसियाली प्रतियोगितासँगै निरुले राष्ट्रिय टिमबाट सन्यास घोषणा गरेकी थिइन्। क्लब फुटबल भने उनले निरन्तर खेलिरहेकी छिन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफू कुन पार्टीको हो भनेर सोध्न सर्वोच्च अदालत जान प्रचण्ड माधव नेपाल पक्षलाई सुझाव दिएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसद भीम रावलले सोधेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले आफू नेकपाको साधारण सदस्य पनि नरहेको बताएका छन्। हिजो प्रधानमन्त्री कुन पार्टीको हो भनेर सोधिराख्न थियो, मैले उहाँहरूलाई सोध्नु नपरोस् तपाईँहरू कुन पार्टीको, ओलीले भने। मलाई नेकपाको साधारण सदस्यबाट निकाले रे, म साधारण सदस्य पनि होइन नेकपाको। अदालतले भन्यो नि त म कुन पार्टीको सदस्य हो, कुन पार्टीको अध्यक्ष हो। अब अन्तर्राष्ट्रिय खबर। भारतको प्रति आतंकवाद नियन्त्रक एजेन्सीहरूले गत जनवरीमा दिल्ली स्थित इजरायली दूतावास नजिक भएको बम आक्रमणमा इरानको हात रहेको रिपोर्ट तयार पारेको छ। गत जनवरी 29मा दिल्ली स्थित अब्दुल कलाम रोडमा रहेको इजरायली दूतावासमा आईईडी उन्नत विस्फोटक उपकरण पड्किएको थियो। विस्फोटमा कुनै क्षति भने भएको थिएन। भारतको जाँचबुझ एजेन्सीहरूले सो विस्फोट गराउन संलग्न भएकाहरूको सूची नै तयार गरेको जानकारी दिएको छ। इरानको कुर्द बलले सो हमला गराएको भारतले दावी गरेको छ। अब खेल खबर। काठमाडौँ मेयर्स कप 2077 अन्तर्गत सोमबार कृतिपुर स्थित टियु मैदानमा त्रिभुवन आर्मी क्लब र काठमाडौँ मेयर्स 11 बीच खेल भइरहेको छ। काठमाडौँले आर्मीलाई जितका लागि 156 रनको लक्ष्य दिएको छ। टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 42 ओभर 1 बलमा सबै विकेट गुमाएर 55 रन बनाएको छ। काठमाडौँका लागि सौरभ खन्नालले 42 र सन्दीप रजाइलीले 37 रन बनाएका छन्। काठमाडौँलाई अल आउट गर्न आर्मीका साहब आलमले 4 तथा जितेन्द्र मुखियाले 3 विकेट लिएका छन्। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।